Welcome back to my Rai vlog. र हजुरलाई फेरि पनि स्वागत छ मेरो यो आजको इभिनिङ भ्लगमा। र हजुर कस्तो हुनुहुन्छ? र आशा छ हजुर पनि एकदमै जाति कुशलै हुनुहुन्छ होला। र म पनि हजुरको माया अनि आशीर्वादले एकदमै जाति कुशलै छु। र म फेरि पनि हजुरको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। अन्त म तपाईँहरूलाई त्यही भिडियो देखाउँदैछु। अनि मुकबाङमा चाहिँ म्यागी खाने च्यालेन्ज छ। अनि म्यागी खाने च्यालेन्ज गराएको छु आज चाहिँ मैले चाहिँ। अनि त्यसमा म पनि उपस्थित छु, म पनि त्यसमा छु। अनि दुईजना साथीहरू हुनुहुन्छ। सो अनि मैले चाहिँ यो मुकबाङ च्यालेन्ज, म्यागीको च्यालेन्ज चाहिँ किन गराएको भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर साथीभाइहरूले चाहिँ अलिक धेरै म्यागीहरू खाइबस्नुहुन्थ्यो नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ हाम्रो साथीभाइहरूले कतिको चाहिँ खानु सक्नुहुँदो रहेछ त भनेर चाहिँ म तपाईँहरूको अगाडि देखाउन जाँदैछु। त्यही भएर चाहिँ मैले आज यो मुकबाङ भिडियो लिएर आएको छु। र यो च्यालेन्जमा चाहिँ एउटा उपहार पनि छ हजुर। त्यो हामी जति पनि खान्छौँ तिनजना चारजना हुन्छ होला। अनि त्यसमा चाहिँ हामी जसले पनि जित्छ उसले चाहिँ एउटा उपहार पनि पाउनेवाला छ। जसले चाहिँ फर्स्ट खाइसक्छ आफ्नो भाग जति छ त्यो डल्लै, जति भाग चाहिँ आफ्नो भाग चाहिँ सबै डल्लै, अनि फर्स्टमा चाहिँ जसले चाहिँ खाइसक्नुहुन्छ उहाँले चाहिँ एउटा उपहार पनि पाउनेवाला छ। मैले उपहार पनि लिएर आएको छु। सो त्यो उपहार चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ त्यो मुकबाङमा चाहिँ त्यो फर्स्टमा चाहिँ मैले मेरो भाग चाहिँ सबैभन्दा फर्स्टमा खाएर सबैलाई मैले जितेँ भने चाहिँ, तर म चाहिँ त्यो उपहार चाहिँ लिने छुइनँ। तर मेरो साथमा जसले पनि गर्नुहुँदैछ उहाँहरूले नै पाउनुहुनेछ त्यो उपहार चाहिँ। म चाहिँ लिँदिनँ त्यो, अगर मैले नै फर्स्टमा गरेँ भने पनि। अनि म त फेरि त्यस्तो सक्दिनँ भने। र त्यो उपहार पनि छ र हेर्दै जानुहोस्। र अहिले भने चाहिँ हाम्रो मुकबाङ सुरु हुन आँटिसकेको छ। र हेर्नुहोस् यहाँ हाम्रो खानेमा चाहिँ के के रहेछ खानेकुरामा चाहिँ। अन्त सबैभन्दा दुःखद कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो चाहिँ भुइँमा लडिरहेको छ यो सबै खानेकुरा। किन चाहिँ यसरी भुइँमा लड्यो भन्दा अब परदेशको जग्गामा अब यस्तै हुन्छ, टेबल सेबल पाउँदैन। त्यही भएर अब दुःख लाग्दो भए पनि अब बनाउने भने चाहिँ अब बनाएको छौँ हामीले। अनि यसमा चाहिँ के के छ भन्दाखेरि चाहिँ हामी तिनजना छौँ खानेहरू, मैले तपाईँहरूलाई अघि नै भनिहालेँ। तिनजनामा चाहिँ यो टक्कै म्यागी, यो एकदम ड्राई म्यागी हो। अनि त्यहाँबाट चारवटा अन्डा छ यसमा। अनि उयो छ के भन्छ काटेको प्याज छ। त्यहाँबाट यो भएको जति सबै खानै पर्ने हो यो। अनि यो दुईवटा खोर्सानी पनि खानै पर्छ। अनि त्यसमा साथमा रहेकोमा चाहिँ छ तपाईँको यो स्विट छ, यो चाहिँ बेसी पिरो भएमा खानुपर्ने। अनि बेसी उयो म्यागी कमुलो भएमा यो चिप्स पनि खानुपर्ने। अनि त्यहाँबाट तिर्खा लागेमा यहाँनिर उयो पनि छ कि कोल्ड ड्रिङ्क्सको पनि व्यवस्था छ। सो ढिलै नगरिकन हामी अब स्टार्ट गर्नेछौँ। So let's start guys. So finally guys अब स्टार्ट हुनु गइरहेछ हाम्रो मुकबाङ च्यालेन्ज। अब कसले चाहिँ जित्छ है, हामी तिनजनालाई कसले चाहिँ जित्छौँ, को चाहिँ खतरा रहेछ है त। ल हेर्नुहोस् है, ल सबैजना चियर्स, ल अल the best guys. ओहो
ओहो।
निकै मिठो भएछ, सुक्खा भएछ यहाँ। ल फर्स्ट रहेछ, यो सेकेन्ड है।
त्यो म्यागी त त्यो भएर किने भइरहेको
साथीले क्यामेरामा अलिक सरी आएको छैन। अन्डा पनि बोल गर अन्डा।
ड्राई भएछ, यस्तो रहेछ।
उनको भोक्तो चाहिँ क्यामेरा भोक्तो अलिकति हो क्या, अलिकति उयो भएछ, सुक्खा भएछ म्यागी, सुक्खा भएछ। अलिकति अगाडि नै बनाएर चाहिँ यहाँनिर।
मेरोमा चाहिँ पत्तो गरेर अलिक बेसी नै हालेको रहेछ क्या हौ दुईजनाले।
मैले हालेको होइन।
त्यसैले कम्ती नै हो।
पानी लगाउँछ खाइँदैन।
आमा हट्यो। घाँटीमा त।
भएको जति सबै खानु, खोर्सानी खानुपर्छ। वाउ, म्यागी चाहिँ अलिक यो हावा लागेर चाहिँ लाभो जस्तो भएछ।
यहाँ त जति खायो त्यति नै होला।
हाम्रो एकजना साथी निकै अगाडि नै पुगिसकेको छ। थालमा भएको सामानहरू चाहिँ के पनि छोड्नु चाहिएन। टमाटर।
यो त धेरै निकै भयो। उपत्रो गर्छ अलिक यहाँ। Too much spicy rice.
ल म पनि अब हातले नै थाल्नु पऱ्यो, किनभने अलिक बिट गऱ्यो नि त मलाई, चम्चीले नहुने है। ल म पनि अब हातले सुरु गरेँ है। ओके,
मेरो फोन आउँदैछ।
म त हाँस्नु नै रहेको।
यो त धेरै निकै रहेछ नि त हौ। दुईजना साथीले चाहिँ मलाई अलिक पत्रो गरेर अलिक बेसी हालेको रहेछ।
अन्त हाम्रो साथीहरूलाई कस्तो लागेको छ फर्स्ट टाइम मुकबाङ गरेको? अनि टेस्टहरू कस्तो थियो?
एकदम दामी।
दामी है। अलिकति म्यागी सुकेर पो रद्दी भयो कस्तो कस्तो भयो। फर्स्ट टाइम मुकबाङ हो नि त हामीले सबैजनाको, अनि मैले पनि फर्स्ट टाइम बनाएको मुकबाङ भिडियो चाहिँ। कोइला तपाईँहरूलाई थाहा छ होला नि, बेसी पिरो भयो भने चाहिँ उयो के हुन्छ, कोइलामा यसो गरेर सेकाउनु चाहिँ उयो हुन्छ कि छिटो पिरो जान्छ। अब चाहिँ मलाई पनि कोइला चाहियो। सबैजना स्प्राइट खाइन्छ खोर्सानी खुवाउ नि। लेमन
यहाँ जतिको जति छ।
अब चाहिँ
मेरो त निकै थियो। कस्तो खाइसक्छु म पनि यत्रो छ। ढाका खानु सक्छ त। म चाहिँ अब गिभ अप दिला जस्तो भयो है।
तले पनि छ त, खोर्सानी छ, लेमन पनि एक पिस रहेछ, अन्डा रहेछ।
अब
म अब चाहिँ ला डऱ्यो त्यसो आमा नाक पऱ्यो। पिरो छ
बिरिङ्गै भएर आएर सबै दियो। जति खायो उति
दामी भएछ गाइस, दामी छ कि, तर अलिकति सुक्खा भएछ। सुक्खा भएको कारणले गर्दाखेरि चाहिँ मिल्नै सकेको छैन क्या।
सुक्खा भन्दा पनि स्पाइसी ज्यादा।
स्पाइसी पनि उयो नुडल्सको के उयो हुन्छ र स्पाइसी हुन्छ, त्यो भन्दा त्यसको डबल लगाइदिएको नि मैले।
अब चाहिँ बिरिङ भएर आएर
यता हाम्रो भाइले चाहिँ निकै खाइसकेछ। मेरो चाहिँ जतिको जति देख्दैछ गाइस, हेर्नुहोस् प्लेटमा। खानु त खाँदैछु तर घटेकै छैन।
अब पक्का प्यास हुन्छ होला अहिले।
यो चाहिँ खानु आँटेको छैन मलाई।
ग्रिन चिल्ली
अब चाहिँ बिरिङै भएर
ल फाइनली एउटा ग्रिन चिल्ली फिनिस। अब लास्ट बाँचेको एउटा पनि फाइनली सक्यो।
दिदी।
गिभ अप दिला जस्तो भयो गाइस।
बिस्तारै बिस्तारै बिस्तारै। लास्ट सेकेन्ड बाइट रहेको छ हेर्नु।
आमा बिरुङ्गै भएर ल।
गाइस म चाहिँ नसक्ला जस्तो भएँ।
यति एकैपल्टमा सक्यो भने
हाम्रो युट्युबरले खाइसक्ला जस्तो छ यो चाहिँ गाइस।
चाहिँ त्यस्तो खान सक्दिनँ नि म पनि। आँट्टै होइन अब चाहिँ।
जिउ जिर्रै हुन्छ ल।
थप न नि यति चाहिँ थियो होला उनीहरूकोमा, मेरोमा त ट्रिपल थिएछ।
होइन होइन,
मोटो देखेर अलिक है हाल्नेको होला, तर मैले खान सकिनँ स्पाइसी ज्यादा भएर।
निकै नै हाम्रो यता नानाले पनि निकै नै खाइसक्नु भयो, मैले निकै नै खाइसकेँ। सबैभन्दा बेसी खाने चाहिँ हाम्रो उता सौरभ भाइ, ऊ चाहिँ सबैभन्दा अगाडि डुबिरहनु भएको छ अहिलेसम्म। उसको चाहिँ लगभग अब लास्ट सेकेन्ड बाइट होला त्यो चाहिँ। त्यस्तो मोटो खाएकोले गर्दा हात पनि दुख्छ क्या। नेक्स्ट टाइम चाहिँ पक्का टेबल लिएर आउँछु म। नेक्स्ट टाइम चाहिँ टेबलमा राखेर यसपालि चाहिँ अब फर्स्ट टाइम हो, अलिकति दुःख लाग्दै भयो किनभने टेबल पनि छैन, हातमा राखेर खाइरहेको, तर के छैन।
म चाहिँ सक्दिनँ।
हातहरू जिर्रै भएर ल।
यसो कुरा दिला जस्तो भयो गाइस अब त एकैचोटि। ओभर ज्यादा छ, पुरा ज्यादा नि। यस्तो थाक थिएन मेरो त, यत्रो खाइसक्दाखेरि पनि उसले के थियो होला।
पोलिहाल्छ।
सकेको दुइटा खोर्सानी पनि
लु म चाहिँ गिफ्ट पनि नलानु पऱ्यो आज युट्युबरको भएर।
अब अन्डा चाहिँ रह्यो, अन्डा चाहिँ खाइहाल्छ,
खाने हालतमा छैन,
त्यस मुखहरू सबै बाक्लो भएर आएको जस्तो लाग्नु थाल्यो नि हौ, त्यस्तो स्पाइसी चाहिँ रहेछ यो।
अन्डा चाहिँ खाइहाल।
बेसी नै पिरो भएन, त्यो स्विट खाएको पनि भयो।
तपाईँहरूलाई पनि खानु मन पऱ्यो भने चाहिँ रेसिपी हामीसँग माग्नुहोस् ल। आहा, आँटै आएन गाइस मुखमा हाल्ने।
पुरा पोल्यो।
भित्रबाट के भइरहेको छ जिङै बेसी पिरो भएन। मैले अघि तपाईँहरूलाई देखाएको यो स्विट पनि छ है, स्विट पनि खानुहुन्छ है, बेसी पिरो भएन। हामीसँग अलिकति लेमन चाहिँ कम्ती भएछ, अझै मैले लेमन चाहिँ त्यसमा चाहिँ तिनवटा जस्तो लेमन हालिदिनु पर्ने छ, त्यसमा चाहिँ लेमन चाहिँ अलिक कम्ती भएछ।
युट्युबर भाइले अलिक उपद्रो गरे जस्तो छ यहाँ मोटो देखेर गाइस, तर मैले अलिक स्पाइसी चाहिँ खान सक्दिनँ नि त, त्यो चाहिँ ओभरै स्पाइसी भएछ क्या, टु मच। मेरो त चिल्ली पनि दुइटा डल्लै छ है, म चाहिँ गिफ्ट नलानु पर्यो आज, नेक्स्ट टाइम लानु पर्यो।
कुनै मुकबाङमा
तर म चाहिँ अब गिभ अप दिन्छु है गाइस।
म आफै पनि यहाँनिर गिभ अप दिइरहेको छु भने तर
सौरभ भाइलाई चाहिँ म एकदम उसले लैजाओस् आजको गिफ्ट।
यस्तो खाना आएको जस्तो हुँदाखेरि
लास्ट सेकेन्ड हो है यो चाहिँ।
के के प्यारो पार्नु बिरानो भुँडी यस्तो भएर
गुलियो खाऊ न, पिरो काटिन्छ।
पिरो होइन, यस्तो भएर आउँछ।
अन्त यस्तो हुँदाखेरि त उयो पाउन अन्डा चाहिँ खाइहाल न।
भुँडीमा गएर बस्छु
तिनजनामा गाइस तिनजना गिभ अप दिला जस्तो भयो त। मेरो त म्यागी नै डल्लै छ।
त्यति खाइसक्दा त उल्टी पनि होला जस्तो छ।
मेरो त गजबले नै थिएछ। आम्मामा, खाइसक्दैन।
सक्ने भएकै सक्थ्यो होला।
पिरो नभए चाहिँ सक्थ्यो कि स्पाइसी ज्यादा गाइस।
सौरे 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 देखाइदियो लास्ट सौरेको चाहिँ अब लास्ट दुईपल्टमा चाहिँ सक्छ पनि होला सौरेको चाहिँ फाइनली। हेर्नुहोस् त आम्मा, मेरै यति छ, नानाले चाहिँ अलिक सक्नु भएको छैन, त्यसमा पनि के के नानाको चाहिँ र के छ कोसिस गर्नु भइरहेको छ।
मेरो त खोर्सानी पनि डल्लै छ।
मेरो लास्ट एउटा चिज हो यो, लेमन पनि फिनिस भयो। अनि त्यहाँबाट
धेरै स्पाइसी खाने आदत नभएर यस्तै छ।
मैले फेरि एउटा स्मल पिस लेमन दिएँ मैले।
पठाइदिनु नि भनेपछि नि होला।
सौरे सौरे खायो, सौरे खायो, सौरे
त्यस्तो अहिले जागिराख्नु भन्ने अवस्था छैन।
सक्यो सक्यो।
आम्मामा, यो धेरै थियो।
यो चाहिँ के भन्छ, यो कोल्ड ड्रिङ्क चाहिँ अलिक उयो हुनुपर्ने थियो, चिसो अलिक चिल्ड हुनुपर्छ थिएछ खासमा, तर नर्मल भयो।
आमामा, म सक्दिनँ म। हाम्रो युट्युबर भाइले चाहिँ खतरा स्पाइसी बनाउनु पर्छ।
सक्दिनँ म, सक्दिनँ।
वान बाइट, वान बाइट, एकै तालमा हौ।
अझै चल्नु छोड्यो अन्त।
खुट्टाहरू पुरा झमझमझम गरायो क्या गाइस, ओभर स्पाइसी।
त्यो डल्लै हाल न एक
मेरोबाट चाहिँ अब गिभ अप हो। म चाहिँ त भाइलाई चेयरअप गर्छु अब चाहिँ।
विशेष गरी चाहिँ हाम्रो सौरभ भाइले पनि केही नै सकिसक्यो, लास्टै छ उसको चाहिँ।
गाइस म चाहिँ गिभ अप, लास्ट बाइट।
अम्बो
त्यो चाहिँ सक्दिनँ म।
सही हो, सही हो।
गाइस म चाहिँ गिभ अप।
उयो अगाडि क्यामेरा देखाइदियो।
टमाटर पनि छ मेरो त गाइस, लेमन पनि छ, दुईटा
अहिले साह्रो पऱ्यो ल।
ल फाइनली गाइस हाम्रो सौरभ भाइले चाहिँ एकदमै फाइनली एकदम चिटिक्कै चाटचुट सबै बनाएर हाम्रो सौरभ भाइ चाहिँ आजको अब के भन्नु, अब आजको विनर भएको छ, उसले जितेको छ।
चिल्ली पनि। विनर, कङ्ग्रेचुलेसन।
ल कङ्ग्रेचुलेसन सौरभ भाइ। तर उसलाई एकदमै साह्रो परिरहेको छ, हेर्नुहोस् हो, देखाइदिउँ हल्का, हेर्नुहोस् एकदमै साह्रो चाहिँ एकदमै साह्रो परेको थियो हो, तर पनि उसले एकदमै कोसिस गरेर हिँड्न चाहिँ हाल्नु भएन उहाँले है। र हाम्रो चाहिँ अब अलरेडी छ यो।
अलिअलि होइन, मेरो त धेरै छ, धेरै छ गाइस। नेक्स्ट टाइम चाहिँ म सोचेर मात्रै बस्नु पर्यो।
ल अब चाहिँ म पनि गिभ अप दिन्छु। बस अब हाम्रो सौरभ भाइ विनर भइसकेको छ। अनि अब नानाले पनि गिभ अप गर्नु रहेछ, म पनि गिभ अप गर्छु। मेरो लास्ट यो म पनि सक्दिनँ, किनभने यो चाहिँ म अघि फर्स्टदेखि नै अब नसक्ने अवस्थामै थिएँ, र पनि मैले अब जोड गरिरहेको थिएँ, किनभने मैले फेरि यसो गरेको थिएँ कि अब हाम्रो
खाऊ न।
त्यो खायो भने झन्
मेरो भाइले अगाडि खाइसक्नु भयो अनि ऊ विनर हुनुभयो भनेर त्यस्तो खानु पनि गरेको थिइनँ, किनभने मलाई पनि धेरै साह्रो परिसक्यो, अनि म त्यस्तो खानु पनि सक्दिनँ नि त, त्यो भएर म पनि गिभअप गरेँ।
सक्दैन त्यो खानु। एउटै
भयो गाइस, हाम्रो सौरभ भाइ चाहिँ विनर भइसकेको छ। मेरो धेरै चाहिँ रहेन, लास्ट एउटा अन्डा थियो है, एउटा अन्डा थियो लास्ट, एउटा यो थियो, अनि अरू सबै सकेछ अलमोस्ट है। लास्टमा यो म्यागी मात्रै
विनर बोल्नु सकेन अवस्था बिजोक।
अब चाहिँ ल स्विच अब पिरो काटिन्छ नि यसले। नाना पनि गिभ अप दिनुभएको।
Give up. I can't. यहाँ लानु पुरा डर लाग्नु थाल्यो गाइस। अब त यो ओठ पनि पुरा रक्सी खाने मान्छे जस्तो काँपे थुरुरुरु भएर।
त्यहाँ भित्तामा पनि हेर।
यसको रिएक्सन चाहिँ अब भोलि बिहान टोइलेटमा
भरे पनि हुनसक्छ।
भयो। गिफ्ट खोलेको हेरिहाल, गिफ्ट चाहिँ हेरिहाल गाइस। ओहो, टेस्ट चाहिँ एकदम दामी कि गाइस, तर धेरै स्पाइसी भएकोले गर्दा।
ल फाइनली गाइस हाम्रो मुकबाङ
तातो तातो भएर सक्दैन कि निकै ड्राई भयो नि
आमाम,
म्यागी च्यालेन्ज फाइनली सकिसकेको छ। हेर्नुहोस् है गाइस, हाम्रो आजको विनर रहेको छ हाम्रो सौरभ भाइ। ल कङ्ग्रेचुलेसन है, बधाई छ सौरभ भाइलाई। फेरि नेक्स्ट टाइम पनि गर्नुपर्छ। र नानालाई पनि एकदमै बधाई छ, उहाँले अब हार खानु भएन एकदम, अब उहाँले पनि अब कोसिस गर्नुभयो।
तर म हार खाएँ नि, तर लास्टमा हार खाएँ मैले।
उहाँले चाहिँ अब त्यसमा अब मुकबाङमा भाग लिनुभयो, त्यसमा उहाँ अब मेरो उयसमा भिडियोमा उहाँहरूले अब भाग लिनुभयो, उहाँले साथ दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद दिन्छौँ। र सौरभ भाइ लु यो उपहार पनि सौरभ भाइ
गिफ्ट ओपन गर त। आया,
गिफ्ट चाहिँ कसले दिने?
लिनुपर्ने हुन्छ। अब आफै लिँदा हुन्छ, किनभने अब यो कसैले उयो गरेको होइन नि त, मैले टक्कै अब राखेको
कि आफै लिनु पर्यो? ल
लिइसकेको नि त अगाडि नै।
टक्कै अब जसले दिन्छ त्यहाँबाट उहाँले नै लाने भएको चाहिँ।
खोलिदिनु त।
र
खोल्दैन।
ल गिफ्ट चाहिँ बाहिरबाट खोलिदिनु पऱ्यो।
हेर्नुहोस् यता अनबक्सिङ हुँदैछ। ल सौरभ भाइ कस्तो लागिरहेछ?
एकदम दामी पिरो भयो,
एकदम दामी है। अन्त कस्तो मुकबाङ कस्तो रह्यो? दामी है, साह्रो चाहिँ परेको थियो।
एकदम दामी। साह्रो पऱ्यो झन्डै सकियो।
ल बधाई छ सौरभ भाइलाई है, हुन्छ नानालाई पनि बधाई छ है।
Okay bye.
ल गिफ्ट चाहिँ यहाँ छ,
ल यो चाहिँ मेरो रहेको रहेछ है।
Wow, clap for her,
ल clapping clapping.
clap for him.
ल
धन्यवाद।
फेरि पनि हामी फेरि अगाडि फेरि कुनै उयसमा गर्नेछौँ फेरि मुकबाङ भिडियो है, त्यति बेला फेरि हामी भेट्नेछौँ।
दामी छ।
ल हजुर सबैजनालाई है आजको हाम्रो मुकबाङ भिडियो मैले राखेको जुन चाहिँ हामीले गरेको थियौँ, हजुरलाई कस्तो लाग्यो? र यस्तै भयो, फर्स्ट टाइम थियो, अब अलिकति उयो पनि थिएन है, एकदम कन्फिडेन्टली पनि थिएन, किनभने फर्स्ट टाइम गरेको, म उहाँहरूले फर्स्ट टाइम गर्नुभएको, उहाँहरूलाई त अब मैले जबरजस्ती अब गरौँ न भनेर च्यालेन्ज गरौँ न भनेर चाहिँ उहाँहरूलाई मैले भनेर र उहाँहरू अब आइदिनु भयो, गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई पनि।
उयो
अनि मेरो पनि फर्स्ट टाइम थियो, मैले पनि फर्स्ट टाइम मुकबाङ भिडियो बनाएको, मुकबाङ गरेको पनि फर्स्ट टाइम हो। र आजको यो मेरो मुकबाङ च्यालेन्ज भिडियो यस्तै भयो। र हजुरलाई कस्तो लाग्छ? र आशा छ हजुरहरूले एकदमै मन पराइदिनु हुन्छ होला र सबैजनाको माया अनि सपोर्ट यसरी नै भरिरहोस्। र म फेरि पनि हजुरको माझमा नयाँ मुकबाङ भिडियो म फेरि पनि लिएर आउने नै छु। So see you next video guys, bye bye, love you.